सबै गाउँको मान्छे सबै हुनुपर्छ यहाँ। कसरी मर्यो त यो मान्छे? मारेर यहाँनिर जाहेरी लिनु नमान्ने चाहिँ के हो? किटानी जाहेरी किन लिनु मानिएन?
पहिलो कुरो 10 बजी घटना भएको रहेछ, बिहान मलाई 6 बजी खबर आयो।
मलाई त 8 बजे त्यो
6 बजी म जाँदाखेरि 6 बजी थाहा पाएर म 1 बजी 2 बजी पुगेँ, उहाँ लास लडिरहेको थियो। त मैले कसैलाई पनि केही पनि भनिनँ, किनभने अब मान्छे त मरेर गयो, अनि डोरी यहाँ हो भन्दा यही भनेर देखाउनु भयो।
सर, किटानी जाहेरी किन लिन मानेन प्रहरीले, यो सत्य हो?
तपाईँले भनेअनुसारको कुरा सत्य होइन। उहाँहरूले आत्महत्या दुरुत्साहनमा जाहेरी लिएर
गरोस् त्यो केही छैन, तर हामीलाई चाहिँ किन चाहिँ यहाँनिर किटानी जाहेर गर्नु चाहिँ हामीलाई चाहिँ मान्नु भएन। डिएसपीसँग पनि हामीसँग पटक पटक हामी कुरो भएको छ, होइन भनेदेखि यहाँ डिएसपी साहब यहीँ माथि हुन्छ, बोलाएर चाहिँ तपाईँहरूले पत्रकारहरूले पनि यहाँ कुरा गर्छ।
अनुसन्धानबाट कर्तव्य गरेकै मारेको यदि देखियो भने हामी उहाँहरूलाई बोलाएर पुनः अर्को जाहेरी दिन लाउँछौँ र उहाँहरूले नदिएको खण्डमा हामी प्रहरी प्रतिवेदनबाटै अर्को मुद्दा पनि चलाउँछौँ।
कसरी चाहिँ अब तपाईँको झुन्डेको मान्छेको ब्लड कसरी आयो, अब शरीरमा पनि कोरिएको छ, त्यो कसरी कोरियो? अब झुन्डेको डोरी भन्छ, अब सुन्नुहोस्, झुन्डेको अब बेलुका के अरे तपाईँ
घाउ छ यस्तोभरि निलै निल छ, यस्तै छ सबै निल छ। कसरी त्यसो भयो भन्दा त मरेको 2-4 घन्टा पछि त्यो निल दाम
दिनभरि तपाईँको
के हो? किटानी जाहेरी चाहिँ किन लिनु मानिएन? हाम्रो सबभन्दा चाहिँ यो यहाँ हुनुहुन्छ होला, उहाँहरू पनि हुनुहुन्छ होला।
उहाँको टोलैमा सबै
कि अब त्यो त्यस्तै खालको मान्छे हो भने उनीहरूले हामीलाई भन्नुपर्छ त्यो भनेको। मान्छे बकाइदा मरेछ भनेर
प्रमाण देखाउनु पर्यो,
तपाईँ
हेर्दै हुनुहुन्छ KDC online TV. Please subscribe. Khotang Halesi construction प्रणाली, गुणस्तरमा हाम्रो प्रतिबद्धता। साना तथा ठुला निर्माण कार्यको लागि विश्वासिलो र भरपर्दो निर्माण कम्पनी, हामीलाई सम्झनुहोस्। दर्शकवृन्द, धेरै धेरै स्वागत छ। खास गरी हलेसी सल्ले तल्लो सल्ले चिचिङ्गा भन्ने ठाउँमा एउटा घटना घट्यो। घटिसकेपछि सागर शाह इन्सपेक्टर साहबको नेतृत्वमा त्यो टिम गएर घटनाको सम्पूर्ण नालीबेलीको विषयमा प्रहरीले आफ्नो तर्फबाट अनुसन्धान गर्यो। तर एकातर्फ उनका आफन्तले प्रहरी कार्यालयमा एक खालको उजुरी जाहेर गर्यो, तर बाहिर मिडियामा आएर फेरि उनकै आफन्तले चाहिँ प्रहरीले मानेन भन्ने आरोप लागेको छ। यसको विषयमा खास किटानी जाहेरी दिन खोज्दाखेरि प्रहरीले मानेन भन्ने उनका आफन्तको विषयमा कुरा आइरहेको छ।
10 बजी यो घटना भएको उहाँहरूको मान्छेहरूलाई चाहिँ 10 बजीभन्दा अगाडि नै 10 बजी पहिलो कुरो चाहिँ सुन्नुहोस्, पहिलो कुरो 10 बजी घटना भएको रहेछ, बिहान मलाई 6 बजी खबर आयो।
खबर फोन हामीलाई छैन 8 बजीसम्म। मलाई त 8 बजे त्यो अनि
6 बजी म जाँदाखेरि 6 बजी थाहा पाएर म 1 बजी 2 बजी पुगेँ, उहाँ लास लडिरहेको थियो। त मैले कसैलाई पनि केही पनि भनिनँ, किनभने अब मान्छे त मरेर गयो, अनि डोरी यहाँ हो भन्दा यही भनेर देखाउनु भयो। अनि उहाँहरूले मुचुन काम गरिसक्नु भएको थियो। उहाँहरूको किनभने 10 बजीको
किन मुचुका माइतीपट्टि नगई भयो?
घटना चाहिँ माइती पक्षले किन 6 बजी थाहा पाइयो? यहाँ केही रहस्य छ कि यहाँ चाहिँ केहीको चलखेल हुनुपर्छ, पैसाको चलखेल हुनुपर्छ होइन भनेदेखि हामीलाई चाहिँ किन भनेदेखि अब त्यो झुन्डेको यहाँबाट चाहिँ खबर पाइसकेपछि मैले अब माइतीको लास उठाउनु नदिने अरे भनेर भन्नुभयो।
राति भयो हामीलाई खबरै नपाउनु किन?
लास उठाउन ल ठिक छ, जुन ठाउँमा झुन्डेको छ त्यो ठाउँबाट चाहिँ त्यो ठाउँमा लास होस् भन्दाखेरि चाहिँ लास चाहिँ उहाँहरूले आफ्नो खुसीले निकालेर राख्नुभयो। अनि यहाँ चाहिँ झुन्डेर मऱ्यो अब भनेर चाहिँ यहाँ चाहिँ कसरी, अनि त्यस पछाडि हामीले यहाँ आएर फोटो पनि खिचेर ल्याएको छु मैले प्रत्यक्ष रूपमा। फोटो खिचेर ल्याउँदा पनि हामीले चाहिँ यहाँ किटानी जारी दिन्छौँ भन्दा चाहिँ पटक पटक इन्सपेक्टरले चाहिँ खुद मै गएको हो भनेर भन्छ। के इन्सपेक्टरले चाहिँ कति पैसा खाएको छ यहाँ?
सहीले पनि भन्छ।
ऊ गयो भने पनि हाम्रो चित्त बुझे अनुसार दिनुपर्छ, उसले सुरक्षा गर्ने हो।
इन्सपेक्टर भनेको मान्छे इन्सपेक्टर भनेको जनताको सुरक्षाको लागि बसेको, हामीको अब जनताको सुरक्षा बसेको कि हाम्रो जनताले भत्ता कर तिरेर ल्याएको उसले पैसा खाएको छ, हामीले तलब दिएको छौँ।
त्यही त त्यो इन्सपेक्टर दिक्तेलबाटै गएको रहेछ होइन त?
हाम्रो चाहिँ के अरे उसले चाहिँ अनि यहाँ आएर चाहिँ हाम्रो चाहिँ अन्याय गर्ने, न्याय पाउनुपर्छ पर्दैन।
दिक्तेलबाट गएको इन्सपेक्टर पुग्दाखेरि हामीलाई किन खबर भएन? हामी माइती पक्ष पनि पुग्थ्यौँ त्यो समयसम्ममा।
माइती पक्षकोलाई किन खबर भएन? एकछिन, हामीले जबरजस्ती चाहिँ माथि डिएसपीकोमा हामी पुग्यो। डिएसपीकोमा हामीले प्रत्यक्ष रूपमा यो चाहिँ के अरे हामीले यहाँ जति पनि मैले प्रमाण छ मसँग फोटोहरू ल्याएर मैले देखाउँदाखेरि चाहिँ अब उहाँको श्रीमानलाई बोलाइयो। त्यतिखेर इन्सपेक्टरमा आएर चाहिँ कुरा लुकाउनु खोज्दै थियो, किनभने इन्सपेक्टरलाई चाहिँ अनि सिधै त्यो उहाँको केटोलाई चाहिँ सोद्धाखेरि चाहिँ अनि जाँड रक्सी खानुहुन्छ हुन्न भन्दाखेरि चाहिँ खाँदिनँ थिएँ भनेर भन्नुभयो। अनि झगडा के अरे गर्नुहुन्थ्यो कि हुन्न थियो भन्दाखेरि झगडा म गर्दिनँ भन्नुभयो उहाँले। उहाँ पनि हुनुहुन्छ, उहाँ दिदी पनि हुनुहुन्छ। त्यस पछाडि चाहिँ अर्को कुरो के भने ससुरालमा आउँदाखेरि पनि तपाईँहरूले मेरो आँखा अगाडि तपाईँहरू दुईचोटि झगडा गर्नु हो भएको हो कि होइन भनेर मैले सोधेँ। जाँड रक्सी खानुहुन्थ्यो कि हुन्थेन मैले त्यो पनि भन्दाखेरि हो भनेर भन्यो।
माइत आउँदा त कुट्नेले घरमा कुट्दैन थियो।
के अरे डिएसपी साहब छँदैछ। त्यस पछाडिको कुरो 1 वर्ष अगाडि हाम्रो छोरचेलीहरू चाहिँ उहाँ हराउनु भयो। यहाँ यता हामीले सोधखोजी गर्दा चाहिँ उहाँ छ भन्दाखेरि चाहिँ घरको गार्जेनले मलाई पठाउनु भएको, मलाई पठाउँदाखेरि उहाँ मैले भेटेँ, तपाईँहरू राजी खुसीले कि बिराजीले आउनुभयो भन्दा हामी राजी खुसी दुईजना राजी खुसी छौँ भन्नुभयो। त्यस पछाडि ल हिजोसम्म हाम्रो छोरीले हाम्रो हातमा थियो, आजदेखि तपाईँलाई हामीले तपाईँको पासमा तपाईँसँग रहन्छ। भोलि केही कथङ्गाले केही भइहाल्यो कतै अब ऊ गायब भयो भनेदेखि हामीले तपाईँलाई समात्ने हो, यदि समातिएन भनेदेखि निकाय ठाउँसम्म र कहाँ पुर्याउनु पर्नेछ, कहाँ लगेर उभ्याउनु पर्नेछ त्यो हामीले उभ्याउँछौँ। सम्म मैले डिएसपीको अगाडि भनेको छु हिजो, होइन भने डिएसपी यहाँ छ, तर हामीलाई इन्सपेक्टर चाहिँ किन किटानी जाँच दिन्छु भन्दा हामी पेस गर्छौँ भन्दा चाहिँ हामीलाई पटक पटक रोक्नुभयो। अनि यहाँ दुईजना सुन्नुहोस्, उहाँसँग चाहिँ यहाँ दुईजना साथीहरू पनि छ हाम्रो, पछि पछि चाहिँ सिआइडी गर्नुभएको छ।
रोकेर पनि अर्को लेख्नु लगाइसक्यो। गरोस् न त्यो उसलाई सिआइडीले त के हुन्छ र?
होइन गरोस् त्यो केही छैन, तर हामीलाई चाहिँ किन चाहिँ यहाँनिर किटानी जाँच गर्नु चाहिँ हामीलाई चाहिँ मान्नु भएन।
मान्छे
डिएसपीसँग पनि हामीसँग पटक पटक हामी कुरो भएको छ, होइन भनेदेखि यहाँ डिएसपी साहब यहीँ माथि हुन्छ, बोलाएर चाहिँ तपाईँहरूले पत्रकारहरूले पनि यहाँ कुरा गर्नु सक्नुहुन्छ। होइन भने मैले यो भनेको कुरो हो कि होइन, उहाँले पनि प्रमाण छ, हामीसँग यहाँ प्रुफ पनि छ। तर उहाँले चाहिँ हामीलाई उल्टाइ पल्टाइ के अरे फोटो खिच्यौँ भनेर भन्नु, यदि उहाँले उल्टाइ पल्टाइ फोटो खिच्नु भएको छ त्यो अब पुलिसको काम हो।
हामीले देख्नुपर्छ, हामी देखेको त्यसलाई मर्नु दिन्छौँ?
पुलिस भनेको पनि हाम्रै अब जनताले दिएको करबाट चाहिँ उहाँले तलब खाने हो, हाम्रै सुरक्षाको लागि हो।
हाम्रै सुरक्षाको लागि
यदि उनीहरूले हाम्रै सुरक्षाको लागि पनि हामीलाई चाहिँ तपाईँको अब मूल गेटबाट छिर्नु दिनु हुँदैन भनेदेखि उनीहरूले जागिर खाएको के अस्तित्व रह्यो? उहाँले चाहिँ अहिले चाहिँ जागिर छोडेर हिँड्दा हुन्छ, उनीहरूको कुनै काम छैन, कुनै काम छ?
हामीले सुरक्षा पाउँदैनौँ, न्याय पाउँदैनौँ भने त किन चाहियो त हामीलाई?
हामीले बोल्ने अधिकार छ हाम्रो पनि। तर उहाँले के भन्नु भने तपाईँहरूले राजनीतिको चलखेल नगर्नुहोस् भनेर भन्नु। हामीले त किनभने हामी त अब मरेको छौँ नि त तल, हामीले त पाउनुपर्ने अधिकार पाउनुपर्छ नि त त्यो।
अधिकार पाउनु
हामीले राजनीति पनि गरेको छैन, हाम्रो गाविस अध्यक्ष आएको थियो त्यही हो।
तर यहाँले चाहिँ पटक पटक त्यो गर्नुभयो। अब इन्सपेक्टरले यहाँ किन सुन्नुहोस्, इन्सपेक्टरहरूले तपाईँको साँच्चै भने उहाँले चाहिँ उल्टाइ पल्टाइ होइन अगाडि पछाडि फोटो खिचेको छ भने यहाँलाई हामीलाई देखाउनुहोस्।
त्यो त आउनुपर्छ नि, उहाँ त प्रतिनिधि त हो नि त उहाँको।
त्यहाँनिर चाहिँ अब फोटो जब हामीले उहाँ पेस गर्यो त्यस पछाडि मात्रै डिएसपी साहबले आएर तल भन्नुभयो तपाईँहरूले चाहिँ अब किन यो अगाडि पछाडि सबै फोटो खिच्नुपर्छ भन्दा हामीले त यो महिला थियो र सर अब त्यसो गर्नु, महिलाको मात्रै होइन हामी त अनि पुरुषको मात्रै गर्छौँ भनेर। त्यसो भए तपाईँहरूलाई 18 महिना ट्रेनिङ दिएको चाहिँ के को लागिसम्म पनि के अरे डिएसपीले उहाँलाई चाहिँ भन्नुभयो, इन्सपेक्टरलाई किन भन्नुभयो? ए डिएसपीले त्यो जब उहाँलाई किन प्रश्न राख्नुभयो? जबसम्म हाम्रो यो फोटो उहाँ नपुग्थेन भनेदेखि डिएसपीलाई कुनै पनि यो कुराहरू थाहा थिएन। तर भरे यो कुरा हामीले फोटो देखाइसकेपछि त्यो कुरा चलिसकेपछि तल झरेर चाहिँ इन्सपेक्टरलाई, त्यो इन्सपेक्टर मलाई नाम थाहा छैन, अब त उहाँ नामको मात्रै इन्सपेक्टर हो कि उहाँले समाजको सेवा गर्ने इन्सपेक्टर हो त्यो पनि मलाई थाहा छैन। तर उहाँलाई चाहिँ भोलि तल डिएसपीले तल ग्राउन्डमा झरेपछि के भन्ने हामी पनि ती छौँ, तपाईँहरूले फोटो किन पुरै खिच्नु भएन भन्दाखेरि चाहिँ हामीले त अब महिलाको अब खिच्यो न अब सर पुरुषको मात्रै होला भनेर, महिला र पुरुष बराबरी नै हो, बराबरी नै हामीले अन्त पनि खिचेको छौँ। तपाईँहरूले चाहिँ अब किनभने अब अगाडि पछाडि सबै फोटो खिच्नु पर्थ्यो भन्ने कुरा गर्नुभयो। तर उहाँहरूसँग त्यो फोटो पनि छैन, उनीहरूले फोटो पनि खिच्नु भएको छैन, प्रुफ पनि केही पनि छैन। कसरी चाहिँ अब तपाईँको झुन्डेको मान्छेको ब्लड कसरी आयो? अब शरीरमा पनि कोरिएको छ, त्यो कसरी कोरियो? अब झुन्डेको डोरी भन्छ, अब सुन्नुहोस्, झुन्डेको अब बेलुका के अरे तपाईँ
घाउ छ यस्तो भरि निलै निल छ। यस्तो छ र हुन्छ सबै। कसरी त्यस्तो भयो भन्दा त मरेको 2-4 घन्टा पछि त्यो निल डाम बस्ती जान्छ।
दिनभरि तपाईँको दिनभरि अब उहाँ मकै भाजु खेताला जानुभएको अरे, जुन घरमा खेताला जानुभयो त्यो घरको मान्छेले चाहिँ तपाईँको 8:30 बजी पुर्याउनु ल्याउनु भयो र त्यो मान्छे तपाईँको 8:45 बजी त्यहाँबाट छुट्नुभयो। छुटेको पछाडि उहाँ चाहिँ आज के अरे 45 मिनटमा कसरी चाहिँ उसको आत्महत्या भयो होइन, उसले चाहिँ कसरी चाहिँ सुसाइड गर्यो? त्यो बाहिर डोरी बाँधिएको छ, त्यो डोरी बाँध्नु पनि त्यति अब लगभग ऊ 4-2 होला उसको उचाइ, लगभग त्यो बरन्डा भनेको तपाईँको म्याक्सिमम् भनेको 6 फुट अथवा 5.5 फुट हुन्छ।
ऊ चाहिँ हो
त्यहाँ डोरी बाँध्नु त त्यो मान्छेलाई धेरै टाइम लाग्छ। त्यहाँ न त कुनै अब डोको छ अथवा कुनै मुढा छ, कुनै उम् छैन।
मुढा छ
भरे त्यहाँ रसी झुन्ड्याएको छ हडुलो घुमाए जस्तै, त्यो त घुमेपछि मान्छे घुम्छ। 45 मिनटमा त्यो डोरी बाँधी कसरी बाँधिसक्छ र कसरी चाहिँ तपाईँको त्यो मान्छेले झुन्डेर चाहिँ 45 मिनटभित्र कसरी चाहिँ तपाईँको त्यो निकालेर चाहिँ त्यहाँ तल चाहिँ अब मान्छेलाई चाहिँ मान्छे 45 मिनटभित्र मरिसकेर चाहिँ अरूलाई सूचना पाउँछ।
मरिसकेर
जाहेरीमा पनि त्यो गरेको छ। मैले त्यो मान्छेलाई पनि सोधेको, हिजो त्यो भाइले पनि त्यही भन्नुभएको छ माथि 45 अब के अरे हामी अब 45 मिनटमा त अब के अरे भर्खरको अब युवाहरू होइन 20-22 वर्षकोहरू हो, अहिले त अब तपाईँको नेटको जमाना छ, जसले पनि अब के अरे डाटा नभए पनि फेसबुक त हेरिन्छ नि, एकचोटि मोबाइल त हेरिन्छ नि, हेरिन्छ हेरिँदैन, जोसँग पनि हुन्छ, जत्तिकै थाकेको गलेको होस् अहिलेको अब युवाहरूले अब भले त हेरिन्छ नि।
नेट चलाउँछ। वाइफाई नभए पनि तिमीहरू कोसित छ त्यो नानी?
तर त्यो खोइ 45 मिनटभित्र चाहिँ कसरी डोरी बाँधियो त्यति माथि लगेर र कसरी चाहिँ त्यो अब के अरे अब तपाईँको सुसाइड गर्यो त? यदि सुसाइडै गरेको थियो भनेदेखि उहाँले चाहिँ त्यो अब डोरीबाट किन लास निकाल्नुभयो? त्यो झुन्डेको हामीलाई यहाँ फोटो पनि चाहियो। अब हिजो डिएसपीले हिजो इन्सपेक्टरलाई भनिसकेको छ तपाईँहरूले चाहिँ फोटो खोइ त तपाईँहरूको अगाडि पछाडि सबै फोटो ल्याउनुपर्छ भनेर भन्नु, उहाँहरूले फोटो पनि खिच्नु भएको छैन।
यो पैसाको चलखेल भइरहेछ यहाँनिर, होइन भनेदेखि किन हामीलाई जाहेरी किटानी गर्नु चाहिँ हामी पटक पटक जाँदाखेरि पनि दिएन।
हाम्रो मेन गुनासो त्यही हो।
डेस्पिलेसम्म भनेको तपाईँहरूले चाहिँ जाहेरी किटानी ल्याउनुहोस्, म जाहेरी गरिदिनु, हामी लिन्छौँ भनेर भन्दाखेरि पनि इन्सपेक्टर के भन्यो, नुइल घाउ केही पनि छैन, चोटपटक छैन, म खुद गएको भनेर भन्नु जानुभएको थियो। तर उहाँहरूले हामी जानुभन्दा अगाडि नै, म जानुभन्दा अगाडि नै उहाँहरूले सबै मुचुल्काहरू उठाएर रेडी गर्नुभएको थियो। तर मैले त्यो हेरिनँ। म अब त्यहाँनिर चाहिँ अब मेरो किनभने धेरै ठाउँबाट चाहिँ फोन आउनेले गर्दाखेरि अब कसैलाई सान्त्वना दिनुपर्ने भयो, कसैलाई आफ्नै समस्या, आफै म पिरमा थिएँ, मेरै छोरी हो होइन, अनि अब मसँग कोही पनि सहारा थिएन। तर पनि अब भाइहरू काठमाडौँबाट चाहिँ आउँदैछ भनेर चाहिँ मैले उहाँहरूलाई चाहिँ लास उठाउनु दिइनँ। भरे हामीले अब लास उठा गएर चाहिँ अब तपाईँको जब बाहिर निकाल्यो त्यतिखेरको तस्बिर हो यो। जति पनि तपाईँहरू यहाँ जति पनि अब छोरचेलीहरू, अब दाजुभाइहरू होइन, अब काका बाबुहरू सबै हुनुहुन्छ, हेर्नुभएको छ। त्यो बाहिर चाहिँ तपाईँको अब चाहिँ गाडीमा उठाउने बेलाको लास हो त्यो। अब 45 मिनटभित्र चाहिँ कसरी मार्यो त, कसरी उसले चाहिँ तपाईँको डोरी झुन्ड्याएर चाहिँ आफैले बाँधेर चाहिँ मऱ्यो त 45 मिनटभित्र?
45 मिनटमा उसले चाहिँ डोरी खुस्काइहाल्यो फेरि, होइन त?
सागर सरसँग यही विषयमा रहेर कुराकानी गर्छु। हार्दिक स्वागत छ सर यहाँलाई।
धन्यवाद हजुरलाई पनि।
खास सागर सर, किटानी जाहेरी किन लिन मानेन प्रहरीले, यो सत्य हो?
तपाईँले भनेअनुसारको कुरा सत्य होइन। उहाँहरूले आत्महत्या दुरुत्साहनमा जाहेरी लिएर आउनु भएको छ। हामी त्यसैलाई दर्ता गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाएको छौँ र त्यसमा अदालतबाट पनि 5 दिनको म्याद थप भए हामी थप अनुसन्धान गरिराखेका छौँ र त्यो घटनाको पोस्टमार्टम रिपोर्ट नआइसकेको हुनाले थप केही खुल्न आएको छैन र हाम्रो अनुसन्धान पनि गर्दै जाँदा झन् थप केही आयो भने र अनुसन्धानबाट कर्तव्य गरेकै मारेको यदि देखियो भने हामी उहाँहरूलाई बोलाएर पुनः अर्को जाहेरी दिन लाउँछौँ र उहाँहरूले नदिएको खण्डमा हामी प्रहरी प्रतिवेदनबाटै अर्को मुद्दा पनि चलाउँछौँ।
भनेपछि उनका आफन्तले भने जस्तो किटानी जाहेरी लेखेर जाँदाखेरि प्रहरी कार्यालयबाट दर्ता नगरिएको होइन,
त्यस्तो होइन, उहाँहरू आत्महत्या दुरुत्साहनमै लिएर आउनुभएको छ।
उहाँहरूले जाहेरी गर्दा फेरि बाहिर पब्लिकमा गएर यसरी बोल्दै हिँड्नु, यसरी मिडियामा आएर चाहिँ फरक धारणा राख्नुभित्र होइन, प्रहरीमाथि आक्षेप लाउनु, यो विषयमा के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
खै उहाँले के कुन कारणले किन त्यसरी बाहिर मिडियाबाजी गर्नुभएको छ हामीलाई थाहा भएन, तर उहाँले त्यसरी लिएर आउनु भएको छैन र आत्महत्या दुरुत्साहनमै जाहेरी लिएर आउनुभएको छ, जुन हामी दर्ता गरेर अदालतबाट पनि 5 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइसकेका छौँ।
3 दिनभित्र 5वटा घटना यही किसिमको घटेको छ होइन, लगभगै वरिपरि आत्महत्या, कोही चाहिँ तपाईँको डुब्ने, कोही के हुने, कसैलाई मार्ने। पछिल्लो समय यसरी घटना दिनानुदिन तीव्र रूपमा बढिरहेको छ। प्रहरीले आफ्नो तर्फबाट अनुसन्धान सारिरहेको छ र यद्यपि प्रहरी सङ्गठनमाथि यसरी आक्षेप लगाइरहँदाखेरि पैसाको चलखेल भयो कि या चाहिँ पावर लाग्यो कि भन्ने विषय तपाईँहरूमाथि आउँदाखेरि ती मान्छेहरूलाई यही मिडियाको तर्फबाट के भन्न चाहनुहुन्छ?
म यहाँ आएको 10 महिना जति भयो। 10 महिनामा यसरी कुरा आएको मैले पहिलोपल्ट सुन्दैछु। र तपाईँ जुन पैसाको कुरा गर्नुभयो त्यो जिल्ला प्रहरी कार्यालय खोटाङमा कार्यरत र हाम्रो मातहत समेतमा कार्यरत 363 जना प्रहरीमध्ये कोही त्यस्तो हुनुहुन्न। हामी पैसामा बिकेर काम गर्दैनौँ, त्यसमा तपाईँहरूलाई ढुक्क।
खास गरी पछिल्लो समय यो घटनाक्रम अलिकति राजनीतिकरण भएकै हो, त्यो मान्न सकिन्छ?
अब त्यो के कुन कारणले गर्यो त्यो भन्न सक्दिनँ म, तर बाहिर आए जस्तो त्यो हाम्रो कार्यालयभित्र त्यस्तो केही भएको छैन।
जस्तो यहाँले हजुर,
उहाँहरूले आत्महत्या दुरुत्साहनमा केस ल्याउनु भयो र त्यसैले हामी जाहेरी दर्ता गरेर अगाडि बढेका छौँ।
जस्तो भित्र त सहज ढङ्गबाट उहाँहरूले सम्झौता एक ढङ्गले यो केस दर्ता गरेर जानुभयो नि होइन?
हजुर, एकदम सहज ढङ्गले आफै उहाँहरूले ल्याउनु भएको छ, हामीले गरेको होइन। आफै ल्याएर उहाँहरूले आफै लेखेर ल्याएर हामी दर्ता गरिदिएको छौँ।
हस् सागर सर, छोटो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि सम्पूर्ण कुरा राख्ने अवसर दिनुभयो। प्लस तपाईँले एउटा कुरा अझै के म विश्वस्त गराउन चाहन्छु भने हामी भनेको कुरो हामी लगायत खोटाङ जिल्ला प्रहरीको सम्पूर्ण टिम पीडितलाई न्याय दिलाउनको लागि बसिरहेको छौँ र हामी अहोरात खटी पनि रहेको छौँ र पीडितको लागि न्याय दिलाउने सन्दर्भमा हामी कतै पनि कुनै सम्झौता गर्दैनौँ। त्यसमा हजुरहरू पनि ढुक्क हुँदा हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।